नमस्ते, म शरद सिंह थापा। म एज अ सिनियर बारटेन्डर काम पनि गरिरहेको छु र साथसाथै गिग्स र लाइभ म्युजिकहरू पनि गरिरहेको छु। सिचुएसनले गर्दा चाहिँ त्यो काम गर्नु बाध्य। सिङ्गल सन भएर एउटा रेस्पोन्सिबिलिटीले पनि घेरिरहेको छ मलाई चारैतिरबाट। सानोदेखि एउटा जे होस् म्युजिकमै गर्नु मन थियो,
तोते बोलीदेखि नै उसले गाना गाउने।
तर अब रेस्पोन्सिबिलिटीले घेरेपछि चाहिँ मान्छे अलिकति प्यासनबाट अलिअलि चाहिँ टाढिने रहेछ।
मेरो जुन रिस्पोन्सिबिलिटी छ कमाउने, त्यो सरले नै पुरा गरिरहेछ।
ड्याडी अहिले काम गर्नु मिल्दैन किनभने उहाँको हात अलिक मजाले चल्दैन।
यो मलाई प्रेसरले गर्दाखेरि लडेर होइन, हातको नसा चाहिँ काटेको थियो।
ड्याडको सपना पनि मैले नै अहिले चाहिँ बोकेर हिँडिरहेको छु। फ्यामिलीलाई राम्रो एउटा इन्भाइरोमेन्ट दिनलाई बाहिर जाऊँ न भन्ने पनि एउटा आयो कुरा दिमागमा। र जानलाई म रेडी पनि थिएँ, तर फेरि यता म्युजिकले पनि रोकिरहेको थियो क्या मलाई।
तिमी जाऊ भनेर हामी कति सम्झाउँछौँ नि, अनि फेरि अब उसको सोख छ गानामा।
म्युजिकमै बाँच्न पनि मन छ र म्युजिकमै मर्न पनि मन छ।
हेलो, नमस्ते।
नमस्ते म्याम, नमस्ते सर।
तपाईँको नाम?
शरद सिंह थापा।
शरदजी कहाँबाट आउनुभयो?
म सर विराटनगरबाट।
ल सुनौँ।
Ooh, yeah. All right. आउँछु भनेर म तिम्रो धेरैचोटि मैले बाटो हेरेँ, धेरै फेरि आएनौ। के भयो कसो भयो चन्द्रमुखीलाई के अर्कैसँगै माजालैमा माया जालैमा माया जालैमा ख्याल गर्यो भन्थे मलाई साथीभाइले, आफू त पर्यो सोझो मान्छे। धेरै धेरै विश्वास गर्ने बानी ऊ भनेपछि ज्यानै दिने म गोक्थे मान्छे यो सहरमा, यो सहरमा, यो सहरमा। Ooh, yeah. Right. के त लाग्यो मलाई हेर न, लतालिङ्गी भयो मेरो जीवन। के त लाग्यो मलाई हेर न, बताबुङ्गी भयो मेरो सपना सपना। आउँछु भनेर म तिम्रो धेरैचोटि मैले बाटो हेरेँ, धेरै फेरि आएनौ। के भयो कसो भयो चन्द्रमुखीलाई के अर्कैसँग मायालैमा माया जालैमा माया जालैमा मामा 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 मामा।
बहिनीको नाम भन्नुहोस्।
मेरो नाम अर्चना शर्मा, सिक्किम।
अर्चना बहिनी कहाँबाट? सिक्किममा के गर्नुहुन्छ तपाईँ?
सिक्किम युनिभर्सिटीमा पढ्दैछु।
म्युजिक पढ्दै हुनुहुन्छ?
हजुर हजुर
ए कति राम्रो। ल ओके, सिक्किम युनिभर्सिटीको एक दुईवटा प्रोग्राममा मैले पनि यसो बोलेको थिएँ, याद छ तपाईँलाई?
हजुर हजुर, त्यहीँ अडिसन भएको मेरो।
तपाईँ हुनुहुन्थ्यो त्यहाँ? ल ए हो, त्यही नै भएको थियो तपाईँको प्रोग्राम पनि।
मैले त्यो काली काली उसले राम्रो गाउनुपर्छ। ल हेरौँ, सुनौँ।
यति धेरै माया दे मनभरि दुःख नदेऊ, यति धेरै माया दे मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दे. जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार्य छन्। यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ, यति धेरै माया दे.
अर्चना, तपाईँको के भोइसकै इस्यु भइरहेछ अहिले?
हजुर,
ड्राई भइरहेछ है। थाहा छ नि त तपाईँ त्यो टेक्निक त तपाईँलाई थाहा छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छ, तर त्यो क्र्याक हुँदाखेरि फेरि त्यो जाँदै जाँदैन कि सोचे जस्तो तरिकाले होइन। तर तपाईँको सबैभन्दा मलाई त अमेजिङ फ्याक्टर त्यो कामनेस कि जुन सिङ्गरमा चाहिन्छ, जुन चाहिँ एउटा मच्योरिटी पछि मात्र आउँछ कि, यस्तो राम्रो लाग्यो मलाई।
thank you.
Also the way you started त्यो पनि मलाई मन पर्यो। अनि तपाईँ एकदमै सङ्गीत बुझेको राम्रो गाउने कलाकार जस्तो लाग्यो मलाई। त्यो तपाईँको हेल्थ इस्यु चाहिँ त्यो त हिल भइहाल्छ नि होइन, घाँटी त सबैको बिग्रिन्छ।
होइन, एक्चुली फङ्गस भइरहेको थियो अनि त्यही भएर।
मेरो लागि चाहिँ it's a yes, मलाई एकदमै मन पर्यो।
Thank you,
गीतको त एउटा गायक हुन्छ, उसको इन्फ्लुएन्स एकदम हाई हुन्छ गीतमा। जसले त्यो गीत सुन्छ त्यो सिङ्गरलाई कपी गर्न खोज्छ, उसको इन्फ्लुएन्स कपी गर्न खोज्छ। तर तपाईँमा एउटा कुरा के राम्रो लाग्यो भने त्यो गीतलाई गीत जस्ताको तस्तै राखेर आफ्नो हिसाबले गाउन खोज्नुभयो। मलाई अहिले सुन्दाखेरि चाहिँ त्यस्तो लाग्यो।
thank you, thank you,
त्यो एकदमै रेयर क्वालिटी हो है। ठिक छ, तपाईँ अब सेकेन्ड राउन्डमा जानुपर्छ है।
यो गीत छ नि दीपक जङ्गम दाइले एकदम म्युजिक गर्नुभएको, उहाँकै लिरिक्स हो। यो हाम्रो स्टेजमा धेरैले गाए। आज फर्स्ट टाइम चाहिँ नि नारायण गोपाल दाईको सुनिसकेपछि तिमीले गाएको यो गीत चाहिँ मलाई एकदमै मन पर्यो है।
thank you, means a lot sir. Thank you so much
मतलब चाहिँ यो गीत चाहिँ तिम्रै लागि बनाएको गीत हो कि जस्तो पनि लाग्यो मलाई है।
sir, thank you.
है
आउनुहोस् आउनुहोस्, अगाडि आउनुहोस्। सर भेटाउँ जानुहोस् पहिला।
पहिले कहाँ आउने
कहाँबाट हुनुहुन्छ?
अब मैले के गर्नु, मसँग कार्ड छैन हेर। अब